वाइल भनेको त्यसै बेला, वेन भनेको पनि त्यसै बेला। हामी यसरी कन्जन्सको रूपमा यिनीहरूलाई युज गर्न सक्छौँ है। र स्टुडेन्टले मलाई धेरै क्वेसन गर्नुभएको थियो, यो कसरी युज गर्ने वाइल र वेनलाई सेन्टेन्समा भनेर भएको थियो र मैले आज यिनलाई युज गर्दैछु र अन्य यसमा भिडियो लेसन्सहरू पनि तपाईँले यसमा प्राप्त गरिसक्नु भएको छ है। अब डिस्कस गरौँ। जस्तै वाइलको तपाईँले युज गर्दै हुनुहुन्छ भनेदेखि कुनै काम भइरहेको बेला कुनै अर्को काम भइरहेको हुन्छ भने वाइलको युज गर्ने है। जस्तै हेरौँ, she is dancing, उनी नाचिरहेकी थिइन् है। वाइल जुन बेला, he is singing, उसले गाइरहेको बेला उनी नाचिरहेकी थिइन् भने दुईवटा कामहरू एउटा कन्टिन्युसली भएका छन् है त, सँगसँगै भइरहेका छन् है। यस्तो कन्डिसनमा वाइलको युज गर्न सकिन्छ, हामी वाइल युज गर्छौँ है। अब अर्को हेरौँ, यसलाई तपाईँले पास्ट टेन्समा पनि राख्न सक्नुहुन्छ अथवा पास्ट कन्टिन्युस टेन्समा पनि युज गर्नुहुन्छ। जस्तै ओज राख्न सक्नुहुन्छ, she was dancing while he was singing, उसले गाइरहेकै बेला उनी डान्स गरिरहेकी थिइन् भनेर पास्टमा पनि यसरी इजको ठाउँमा हामी ओज राख्न सक्दछौँ अर्थात् पास्ट कन्टिन्युसमा राख्न सक्दछौँ, बनाउन सक्दछौँ सेन्टेन्स। यो दुईवटा कन्टिन्युस र कन्टिन्युस भइहाल्यो है त। अब अर्को सेन्टेन्स हेरौँ, सी कुक्ड फुड, उनले खाना बनाइन् है, while he was reading books, उसले किताब पढिरहेको बेला उनले खाना बनाइन्। अब यसलाई हेर्नु, जुन बेला उसले किताब पढेको थियो त्यसै बेला उनले खाना बनाइन्। अथवा यो वाइल भनेको कुनै काम पहिले कन्टिन्युसली भइरहेको थियो, यो काम लगातार पहिले भइरहेको थियो र पछि गएर उनले फेरि एउटा काम गरिन्, खाना बनाउने काम, अर्थात् उसले किताब पढिरहेको बेला उनले खाना बनाइन्। अब यसमा डिफ्रेन्ट के छ त, यहाँ यो माथिको सेन्टेन्समा past continuous plus past continuous थियो या प्रेजेन्ट कन्टिन्युस प्रेजेन्ट कन्टिन्युस थियो भने यहाँदेखि यो सेन्टेन्समा के रहेको छ त, यहाँनिर छ सिम्पल पास्ट टेन्स अनि पास्ट कन्टिन्युस, पहिल्यै भइरहेको काममा पास्ट कन्टिन्युस र जसको लागि हामीले वाइल युज गऱ्यौँ है, एउटा कलज यस्तो खालको कलजमा अनि एउटा यो कलजमा बन्यो वाइलले, उसले किताब पढिरहेको बेला उनले खाना बनाइन् भनेर बनायौँ है त। अब यसरी पनि बनाउन सकिन्छ, I prayed to God, मैले भगवानको प्रार्थना गरेँ, while I was driving। अब यहाँनिर हेर्नुहोस्, मैले भगवानको प्रार्थना गरेँ जुन बेला मैले ड्राइभिङ गरिरहेको थिएँ है। यो खालको तपाईँले फर्म बनाउन सक्नुहुन्छ सेन्टेन्स। अब यहाँनिर हेर्नुहोस्, यहाँनिर सी थियो, यहाँनिर ही थियो, सब्जेक्ट डिफ्रेन्ट थियो, यहाँनिर पनि सी, यहाँनिर पनि सब्जेक्ट डिफ्रेन्ट छ है। तर यहाँनिर के छ त, सब्जेक्ट I, यता पनि सब्जेक्ट I, यो दुईवटा काम गर्ने मान्छे एउटै हो। तसर्थ यस्तो कन्डिसनमा सिधै के राख्न सकिन्छ त, ड्राइभिङ राख्न सकिन्छ। तपाईँले यसरी बनाउन सक्नुहुन्छ यदि सब्जेक्ट सेम छ भनेदेखि है। I pray to God while driving, म ड्राइभिङ गर्दै गर्दा भगवान्लाई मैले प्रार्थना गरेँ। यो के त दुईवटा भनौँ कलजको लागि सब्जेक्ट एउटै हुँदा तपाईँले सिधै पछाडि वाइल प्लस बिफोर राख्न सक्नुहुन्छ है, वाइल प्लस बिफोर, किनकि यो ड्राइभिङ गर्ने मान्छे र यो प्रे गर्ने मान्छे एउटै, अर्थात् आई भन्ने मान्छे हो, अर्थात् म हुँ भनेदेखि एउटै हुँदा यसरी। तर यो डिफ्रेन्ट छ, यो सी र यो ही भयो, यहाँ यो दुईवटा कलजमा दुईवटा सब्जेक्ट अलग अलग हुँदा यसरी वाइल प्लस बिफोर राख्न सकिँदैन। यस्तो फर्ममा हामी वाइललाई युज गरेर सेन्टेन्स बनाउन सक्दछौँ। अब वेनको कुरो गरौँ है त। सी, अब त्यहीले हामी जोडौँ, सी कुक्ड फुड है, when he was sleeping।
यसरी सेन्टेन्स फर्म गर्न सकिन्छ। यसमा र यसमा के डिफ्रेन्ट भयो हेर्नुहोस् यो। तर यसमा पास्ट कन्टिन्युअस र पास्ट कन्टिन्युअस हुँदैन है। यसमा के त सिम्पल पास्ट। यो सी कुक्ड फुड, उनले खाना बनाइन्, वेन जुन बेला ऊ सुतिरहेको थियो, अर्थात् सुत्ने काम पहिले भएको छ यहाँ है, वेनले जोड्नुभयो यो काम पहिले भएको छ र पछि भएको काम यो हो। जस बेला ऊ सुतिरहेको थियो त्यसै बेला उनले खाना बनाइन् भनेर सेन्टेन्स हामी बनाउन सक्दछौँ है त। यसरी दुई तरिकाले हामी सेन्टेन्स बनाउन सक्छौँ। अब यसबाट के छ भनेदेखि वाइल र वेनको डिफ्रेन्ट यही हो है। वेन हामीले वाइलले युज गर्दा present continuous, present continuous, past continuous, past continuous दुईवटै क्लज हामी यसरी राख्न सक्छौँ भनेदेखि सिम्पल पास्ट एउटा फर्स्ट क्लज जो पछि हुने कामलाई सिम्पल पास्ट क्लजमा राख्न सक्नुहुन्छ है। यो भनौँ सिम्पल पास्ट टेन्स भयो र यसै अर्को वाइलतर्फको क्लज पास्ट कन्टिन्युसमा राख्न सक्नुहुन्छ। र एउटै मान्छेले दुईवटा यदि काम यसरी गर्दछ है, दुईवटै काम गर्छ र हामी त्यसै बेला मैले यो काम गर्दै गर्दा अर्को काम गरेँ है भन्ने या त उनले यो काम गर्दै गर्दा त्यो काम गरिरहेकी थिइन् भन्ने अवस्थामा वाइल पछि भिफोर राखेर पनि बनाउन सकिन्छ, जबकि यो कन्डिसनमा सब्जेक्ट एउटै हुन्छ। अनि यसरी अब वेनले चाहिँ जोड्दाखेरि सिम्पल पास्ट यतातर्फ भयो भने अर्कोतर्फ पास्ट कन्टिन्युस बनाउन सकिन्छ। जुन बेला ऊ सुतिरहेको थियो उसै बेला उनले खाना बनाइन्। अब यसरी पनि हामी बनाउन सक्छौँ, He danced when she requested him. ल हेर्नुहोस्, अब यो सिम्पल पास्ट अनि सिम्पल पास्टमा दुईवटा सेन्टेन्सहरू हामी बनाउन सक्दछौँ। हेर्नुहोस्, he danced, उसले डान्स्ड गर्यो, ऊ नाच्यो। वेन जुन बेला उसलाई उनले रिक्वेस्ट गरिन्, अनुरोध गरिन्, त्यसपछि ऊ नाच्यो भन्ने यसमा भयो। र यसबाट हामी दुईवटा वाइलबाट र वेनबाट सेन्टेन्स यदि हामी कम्पोज गर्दैछौँ है, फर्म गर्दैछौँ भनेदेखि यसमा डिफ्रेन्ट के भयो त, सिम्पल पास्ट सिम्पल पास्ट दुईवटा क्लजलाई है वेनले जोइन गर्यो भनेदेखि पास्ट कन्टिन्युस या कन्टिन्युस कन्टिन्युसलाई वाइलले जोइन गर्यो। अब अर्कोतर्फ के छ भने सिम्पल पास्ट र simple past, simple past simple past यसले र सिम्पल पास्ट एउटा क्लज हुँदा अर्कोतर्फ के हुने भयो त पास्ट कन्टिन्युस वेनले, र एकातर्फ सिम्पल पास्ट हुँदा अर्कोतर्फ पास्ट कन्टिन्युस वाइलले, यस्तै दुईवटा हामी सेन्टेन्समा फर्म गर्दा त यो चाहिँ सेम भयो नि, यो simple past simple past, past continuous past continuous र दुईवटा कुराहरू यसमा वेनले जोड्दा पनि हुन्छ र वाइलले जोड्दा पनि हुन्छ।